ल है ल, फेरि आयो हाम्रो। नमस्ते, सेवा, नमस्ते दर्शन तपाईँहरू सबैमा। दर्शनलाई जोडेँ मैले है। अनि सो फेरि पनि नयाँ भ्लग लिएर आइसकेँ म। अनि आज कस्तो के हुन्छ, आज पनि अब ऱ्यान्डमली नै हो नि त, यताउता घुम्ने, तपाईँहरूलाई देखाउने, म आफै पनि घुम्ने। सो आज चाहिँ म तपाईँहरूलाई यहाँ लान्छु भन्ने चाहिँ थाहा छैन। सो तर म चाहिँ आज समुद्र एरियामै छु, हेर्नु न, एकदम चिल जग्गामै छु। अनि यहाँ मेरो यहाँ देख्नु पनि। सो त्यही हो, अब आज कसो कसो के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो मसँगै रहनु होला, अनि कस्तो के हुन्छ सँगै घुम्नुपर्छ है। दामी छ, चिल जग्गा छ, हेर्नु न कता है। म पनि चिलमा छु। सो म चाहिँ आज त्यति धेरै चाहिँ तपाईँहरूलाई घुमाउँदिनँ होला। सो किनकि आज म हल्का यसो घुम्न भन्दा पनि हल्का यसो हावा खान आएको क्या, फ्रेस हुन। त्यही हो, जस अहिलेसम्म स्वास्थ्यले चाहिँ साथ दिइरहेको छ है। अनि thank you, तपाईँहरूकै आशीर्वादले हो। स्वास्थ्य ठिक छ है, यताउता घुम्न पाइरहेको छु, तपाईँहरूलाई देखाउन पाइरहेको छु। सो त्यही हो, अब इन्जोय गरिदिनु होला। यसो कहिलेकाहीँ टाइम पास क्या, टाइम पास, तपाईँहरू थाकेको बेलामा यसो हेर्नु न कस्तो के हुन्छ है। मैले बनाएको भिडियोहरू टक्कसँग एकछिन टाइम मिलाएर हेरिदिनु होला है। अनि मिठो कमेन्ट पनि गरिदिनु होला। म अगाडि पुग्नुपर्छ हेर्नु, म उताबाट आएको हेर्नु, पछाडि उताबाट आएको। साइकलको रोड अर्कै छ नि त, अनि म साइकलको रोडमै आइरहेको छु। अगाडि पुग्नु छ, त्यो टर्नै पो छ त। म कहिले पुग्छु होला म है। गइरहेको छु, हेर्नु न, धेरैले हान नि मलाई, कस्तो रहेछ यार। हरन बजाउनु पर्छ नि त, हरन नबजाइ आइरहेको क्या। अनि त्यही हो, अब म निस्केँ। कस्तो दामी छ हेर्नु न है, चिल छ अरे। म पनि चिलमा हिँडिरहेको छु। सो त्यही हो। अनि कस्तो क्या हिजो आज त यस्तो लाग्नु थाल्यो है, कस्तो भनौँ न, कस्तो घर जानु अति मन लाग्नु थाल्यो क्या हिजो आज, साँच्चै होला है, किन होला है। यस्तो दामी फुल छ हेर्नु न। अनि हाम्रो देशमा त के भएको हौ त्यस्तो, घरि बस घरि प्लेन है तेरिका। अब त जान्नु पर्यो हजुर सबैजनाले। अब त्यही हो, भोट माग्न आउँदाखेरि सबैजनालाई मजा हुन्छ, अनि अब पछि यस्तो हुँदाखेरि सबैलाई सजा हुन्छ। जान्नु पर्यो नि हजुर, अब त के के त गर्नु पर्यो है, के के गर्नु पर्यो। अनि हुनु त अब हामीले के बोल्ने, तर पनि अब यस्तो भयो भने त डोमेस्टिकमा को चढ्छ हो, अनि फ्लाइटमा को बस्छ होला त। अब छक्क लाग्छ मलाई त। सो त्यही हो, अलिकति माथिसम्म जान्छु है, त्यहाँदेखि माथि पुग्छु, जानु दिन्छ कि दिँदैन, त्यहाँ यहाँनिर जानु खोजिरहेको छु म चाहिँ। सो सक्यो भने तपाईँहरूलाई देखाउँछु, सकेन भने फेरि म तल ब्याक हुन्छु, अनि ब्याकबाट देखाउँछु तपाईँहरूलाई है। सो दामी दामी जग्गाहरू छ समुद्रमा। एकछिन यहाँ पिन पनि खेल्छु म, तपाईँहरूलाई भेट्छु नि। यहाँ हेर्न कस्तो खाली जग्गा, यहाँ चाहिँ घडेरी बिक्रीमा छ है साथी हो। सो पैसा हुनेहरूले चाहिँ आँखा चिम गरेर किनौँ है, बरु म यताउता के गर्नुपर्छ है म मिलाइदिन्छु तपाईँहरूलाई। भनौँ है साथी हो, यहाँ घर बन्दैछ हेर्नु, यहाँ चाहिँ यसरी बन्छ घर टक्कसँगले। म जाने भनेको चाहिँ परको टापुमा हो, थाहा छैन जानु दिन्छ दिँदैन के कसो छ त्यो केही थाहा छैन मलाई। तर यो चाहिँ कस्तो ठाउँमा छ भने बिचमा छ क्या। सो हेरौँ अब मिल्छ भने गइहाल्छु, मिलेन भने त के नै पो गर्नु र। सो त्यही हो, अब हेरौँ कस्तो के हुन्छ, तपाईँहरूलाई देखाउँछु नि म। फेरि ब्याड लगै भयो। जानु खोजेको चाहिँ म त्यहाँ जानु खोजिरहेको थिएँ, यहाँ टापु, यो टापुमा जानु खोजिरहेको थिएँ, यस्तो गएर यस्तो यहाँ जानु खोजिरहेको थिएँ, तर यहाँ बाटै रहेन रहेछ क्या, यहाँ बन्द रहेछ हेर्नु न। सो त्यही हो, अब फेरि म ब्याक हुन्छु तल, यहाँ तल यस्तो घुमेर तल तपाईँहरूलाई देखाउँछु के कसो छ। सो त्यही हो, अब त्यस्तै हो। अब म चाहिँ पागल जस्तो घुमिरहेको छु, अब एउटा एक्सपिरियन्स पनि हुन्छ नि त नयाँ ठाउँमा यताउता, अब नपुगेको ठाउँहरू पनि पुगिरहेको हुन्छु कति ठाउँमा त। सो त्यही हो, अब यस्तै यस्तै मायाहरू गरिदिनु होला है। यहाँ साइकलमा यहाँ छ। सो यस्तै यस्तै भन्दै अब म तपाईँहरूलाई एकैचोटि तल भेट्छु है। Let's see के हुन्छ, त्यहाँ भेटौँला है। म तपाईँहरूलाई क्या, यो घर त बनिसकेको छ होइन, यो घर बाँकी छ, यो घर बाँकी छ होइन, यो घर बाँकी छ, अनि यो घर बाँकी छ क्या। यो घर बनिसकेपछि तपाईँहरूलाई म देखाउँछु है, प्रतीक्षा गर्न। यो घर काम धमाधम भइरहेको छ, अनि यो घर, अनि यो घर यहाँ उता एउटा स्टार्ट भइरहेको छ। सो कस्तो बन्छ है, सायद यो घर म्याक्सिमम् 2 महिना 3 महिना त सकि नै हाल्छ होला। तपाईँहरूलाई देखाउँछु कस्तो बनाउँछ है। सो अब म फर्किन्छु ब्याक तल, तपाईँहरूलाई देखाउँछु। कस्तो ब्युटी छ हेर्नु न, टक्क यो पार्किङ भयो है, टक्क फुलबारी चिल गर्ने जग्गा दामी छ नि त, सबै पार्किङ हो, कस्तो दामी छ क्या। अब एकछिनमा त लास्टै भरिन्छ नि त, खुल्ला छ बिन्दास। ओ my God, म पनि चिलमै छु छन चाहिँ। अब अघि तलसम्म पुग्छु। हरियाली छ र पनि बिन्दास त बिन्दास छ क्या, दामी छ जग्गाहरू होइन, टक्क सानो सोलिडै छ नि जग्गा चाहिँ। यहाँ हेर्न सिट खाली छ है, सिट खाली छ, यहाँ सिट खाली छ, त्यहाँ सिट खाली छ, चिल क्या। तर यो दुबो मऱ्यो यार हिजो आज, किन होला, पानी नहालेर होला क्या यिनीहरूले, त्यस्तै लाग्छ। सिट खाली छ, सिट खाली छ। अहिले त मान्छेहरू नै छैन होइन। आम्मा, हेर्न कस्तो सोलिड छ, दामी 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 दामी। काम पस्न आँटेको छ। अब म अलिकति तल पुग्छु, तपाईँहरूलाई देखाउँछु। अनि तपाईँ उता चाहिँ पुरा स्पेस बाँकी छ क्या, पुरा खाली जग्गा छ, तर म सो गइनँ उता चाहिँ, किनकि खासै अब लोकलहरू मात्रै देखेँ नि त। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर लान्छु अगाडि, नाउ भएकोमा लान्छु तपाईँहरूलाई। मलाई गर्मी पनि भइरहेको छ, अब नाउ भएकोमा जानुपर्छ होइन। यहाँ हेर्नु यो कस्तो दामी छ हेर्नु न, टक्क मिलाएर तलसम्म छ। सो हामी नाउमा पुग्छौँ है, यो नाउ भएकोमा हेर्छौँ कस्तो के छ है, तपाईँहरूलाई म देखाउँछु नि। तपाईँको पुरा यो गोलाइ छ क्या, हेर्नु कस्तो छ। नाउ भएकोमा म पुग्छु, तपाईँहरूलाई म देखाउँछु पर पुगेर है। तर यो त पुरानो भइसकेको नाउ रहेछ है यो त, तर पुरानो होला तर खै काठको लगाइरहेछ। सोलिड जग्गामा आएको छ यहाँ तल हेर्नु कस्तो दामी देखिरहेछ। वाउ, टक्कसँगले रात चाहिँ दामी देखिन्छ क्या यहाँ। तर यो तलबाट आउने बाटो, यो उताबाट आउने बाटो, अनि यहाँ हेर्नु न टक्क। यो चाहिँ पहिला यो चाहिँ चलाएको अरे क्या, पहिला क्या पुराना कस्तो छ हेर्नु न, यस्तो हुँदो रहेछ भित्र चाहिँ। यो चाहिँ बस्ने जग्गा टक्कसँगले दामी लाग्यो हेर्नु न। वाउ, यहाँ एउटा नाउ, यिनीहरू बुढाबुढी होला हौ सायद। यो चाहिँ सायद अलिकति ठुलो छ, चाहिँ उसको बुढा होला मेरो विचारमा, यो बुढा नाउ होला। अनि यो चाहिँ बुढी होला, अलिकति सानो छ नि त यो। सो अब मेरो साइकल पारी छ हेर्नु हो, त्यहाँ छ। सो म अब निस्किन्छु, अघि तल देखाउँछु तपाईँहरूलाई। सो कस्तो के हुन्छ है।
जस आइयो, म नआउने नआउने भन्दा पनि म आएँ क्या, मन मानेन नि त। यहाँ आएर पनि फेरि आएन भने त बेइज्जत भइहाल्यो नि त। छाल हेर्नु न कस्तो बब्बाल छ समुद्रको, कस्तो छ है आम्मा, कस्तो छ हेर्नु, जस दामी छ नि त जग्गा त, देखिन्जेलसम्म छ यार आम्मा। त्यहाँ त जानलाई पनि यहाँ कस्तो, त्यहाँ त कस्तो बनाएको हेर्नु, जान पनि मिल्छ जस्तो लागेको छ, तर यहाँ छोरी मान्छे त्यही भएर म चाहिँ गइनँ। सो त्यही हो, अब म निस्किन्छु। अब चाहिँ यहाँ देखाइहालेँ तपाईँहरूलाई। सो अब म जान्छु, अनि कस्तो के हुन्छ मसँग रहनु होला। सो मैले एक राउन्ड हानेँ अनि म पनि निस्केँ अब। अनि त्यही हो, अब साँझ हिजो आज चाहिँ अब गर्मी महिना सकिन आँटेर पनि हो कि बब्बाले गर्मी सुरु भयो, बब्बाले गर्मी हुन्छ क्या अहिले चाहिँ। सो त्यही हो, अब यस्तै यस्तै आजको भिडियो पनि I hope तपाईँहरूलाई मन पर्यो होला भन्ने आश गर्छु है। अब माया गरिदिनु हुनेछ। अनि एउटा कुरा, जति पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि माया गरिदिनु होला। सो त्यही हो, यो चाहिँ सबै पिपलको बोटहरू है यहाँ चाहिँ। अनि त्यही अब म तपाईँहरूलाई कस्तो के लाग्छ है, अब खासै त्यस्तो धेरै अब मेरो भिडियोहरूमा अपडेट त आएको छ जस्तो लाग्दैन मलाई, तर ल्याउन खोजिरहेको छु। सो प्रयास गरिरहेको छु है, यस्तै यस्तै हौसलाहरू दिनु होला। अनि आजको कस्तो के लाग्यो कमेन्ट गर्नु होला भिडियो पनि। अनि त्यही हो, अब कसले भने जस्तो अब प्रुभ गर्नु छ, राम्रो गरेर देखाउनु छ। सो अब गर्न सक्छु सक्दिनँ त्यो त थाहा छैन, तर मबाट अति नै धेरै प्रयास हुनेछ है। अनि यस्तै हो, अब हेर्नु न साँझ भयो, बेलुका भयो, घर मिस हुन्छ यतिखेर चाहिँ, अति नै बब्बाल मिस भइरहेछ। सो त्यही हो, अब एकछिन म यहाँ बस्छु, हल्का हावा लिन्छु, त्यसपछि म रुम जान्छु। यहाँ हेर्नु न कस्तो छ बच्चाहरू खेल्ने जग्गा। पहिला म पनि साह्रै धेरै खेल्थेँ, अब अहिले त ठुलो भयो होला सायद, त्यही भएर खेल्नै मन लाग्दैन। सो हेर्नु घाम पनि डुब्न आँट्यो अब। सो त्यही हो, अब किनकि म भ्लग इन गर्नुपर्ने हुन्छ। अनि सो त्यही हो, अब आज तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू दिन सकेँ, यस्तै यस्तै जग्गाहरू घुमाउन सकेँ। सो कस्तो के लाग्यो है, अनि त्यही अब जहिले पनि भन्ने त्यही नै हो, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला जति पनि नयाँ हुनुहुन्छ। सो त्यही हो, अब तपाईँहरूसँग माग्नु त केही पनि माग्ने होइन क्या, बस त्यही सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अनि मिठो एउटा कमेन्ट पनि गरिदिनु होला भन्दै अब आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को भ्लग लिएर आउनेछु फेरि पनि है, यस्तै मायाहरू गर्नु होला भन्दै बिदा हुन चाहन्छु। सो जय नेपाल, सी you again.